अदालतको निर्णय मान्ने किन मान्ने? अदालतको निर्णय मान्ने किन मान्ने? त्यसलाई बोलाउनु, त्यसलाई बोलाएर ल्याउनु भएन।
उनीहरूसँग डिस्कस गरेर फाइदा छैन।
तपाईँको उठाउनु पर्यो नि सबको। म अमित खोज्छु। तपाईँ अमित खोज्छु। म अमित खोज्छु। धुलिखेल वडा नम्बर 7 हो म।
तपाईँ सांसद को? तपाईँ सांसद को? सांसद म प्रतिनिधि। तपाईँ अखिल के?
अमित भाइ,
के गर्छ?
अमित भाइ,
के गर्छ? केही बुझ्नुभयो? यसरी गर्ने
मलाई यो अपमान गर्ने
हो दाइ, हामीलाई थाहा छ दाइ, अपमान गर्छ, तर यहाँ सुन्नु भनेको गेटमा बसेर मुख छाडेर हुन्छ?
मान्छेलाई अन्याय परेपछि के के बोल्छ भाइ,
मान्छे तपाईँ फुटबलमा लागेको
फुटबलको मान्छे यस्तो गर्छ?
अन्याय गरेपछि बोल्छ नि त।
2 घन्टा भइसक्यो।
देशमा बसेर अदालतको निर्णय मान्दैन भनेर लेखेर दिनुहोस् हामीलाई। अब त्यो लेखेर पनि अहिले हामी त्यही कुरा गर्छौँ अहिले यहाँ। अब होइन भने अदालतको निर्णय मान्दैन भने लेखेर दियोस्, होइन जबरजस्ती गर्न खोजियो भने हामीले पनि अब त्यही सजिलोसँग चाहिँ हामी यहाँबाट हट्नेवाला छैनौँ, होइन। तपाईँको भोलिन्टियर।
अनि भोलिन्टियरले आदेश दिनुभएको हुन्छ?
भोलिन्टियरले
आदेश दिनु
आदेश बोलाउनुहोस् न। होइन,
उहाँले बोलाउनु, उहाँले बोलाउनु।
होइन,
भोलिन्टियरले कुरा मिलाउने कि
मेरो चाहिँ अन्तिम आदेश उच्च अदालत पाटनबाट भएको हो, होइन। अनि त्यसको विरुद्धमा चाहिँ के भने एन्फा स्वयं त्यो अन्तिम आदेशको भ्याकेट गर्नको निमित्त हिजो चाहिँ के भने एन्फा चाहिँ उच्च अदालत पाटनमा गयो। त्यसपछि त्यहाँ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू स्वयं उपस्थिति भएको छन् त्यो बहसमा। उहाँहरूको विपक्षमा निर्णय आयो। मलाई चाहिँ यो सहभागी गर्न दिनु भन्ने नै।